नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। र ओभरअलमा मार्केट हेर्नुहुन्छ भने आज केही सामान्य मार्केटमा गिरावट देखियो। 7 अङ्कको मार्केट गिरावट पछाडि 2698मा आएर मार्केटले क्लोजिङ दिएको छ। र भोल्युम हेर्नुहुन्छ भने ठिकठाकै छ, 8 अर्बभन्दा माथिकै भोल्युम आएको छ। भोल्युम नर्मली छ, तर मार्केटमा थोरै केही सेन्टिमेन्ट चाहिँ अलिक घट्दो सेन्टिमेन्टमा चाहिँ देखिएको छ। अहिले विशेष गरेर यो राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा जुन अहिले अलिकति खिचातानी भइराखेको छ, यसको कारणले पनि अलि लगानीकर्ताहरूमा केही कन्फ्युजनको अवस्था देखिएको मार्केटले यो कुरा चाहिँ देखाएको छ। अब सरसर्ती हामी मार्केटको बारेमा, नेप्सेको बारेमा जानकारी लिन्छौँ अनि त्यस पछाडि सेक्टरहरू र तपाईँहरूको स्टकको एनालाइसिस पनि गर्नेछौँ। भिडियो अन्तिमसम्म तपाईँहरू रहनुहोला। जस्तो नेप्से हेर्नुहुन्छ भने नेप्से इन्डेक्समा आज 2698मा आएर क्लोजिङ दिएको छ र -7 अङ्कले 7.75 अङ्कले चाहिँ मार्केट गिरावट देखिन्छ। र ओभरअलमा भोल्युम हेर्नुहुन्छ भने 8.77 है, लगभग 8.75 अर्ब चान्चुनको, 8.75 अर्ब चान्चुनको भोल्युम चाहिँ आज मार्केटमा आएको छ। भोल्युम चाहिँ राम्रै नै आइराखेको छ। अब सेक्टरबाट हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि आज सबैजसो सेक्टरहरूमा चाहिँ बढे पनि सामान्य र कुनै एउटा सेक्टर धेरै बढ्ने धेरै घट्ने पनि भएको छैन होइन, ओभरअलमा ठिकठाकै छ। अब आज लगभग हरियो हुने सेक्टरमा डेभलपमेन्ट ब्याङ्क केही हरियो देखियो, फाइनेन्समा गिरावट देखियो होइन, हाइड्रोमा पनि केही हरियो देखियो, इन्भेस्टमेन्ट पनि हरियो देखियो होइन। त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने अरू इन्भेस्टमेन्टमा अनि तपाईँको म्यानुफ्याक्चरिङमा केही ग्रिन देखिन्थ्यो र अरू सेक्टरहरूमा केही गिरावट देखिन्थ्यो। ट्रेडिङ सेक्टर पनि आज अलिकति घटेको थियो। अब ओभरअलमा हेर्दा मार्केट एउटा साइडवेज जस्तो देखिएको छ होइन, वेट एन्ड सी अवस्थामा चाहिँ मार्केट देखिएको छ। तर पनि मार्केटमा डराउनु पर्ने अवस्था चाहिँ केही छैन। यो एउटा हिसाबले हेर्ने हो भने मार्केटमा अब एउटा साइडवेज रहेर त्यस पछाडि एउटा राम्रो ब्रेकआउट र एउटा गुड न्युजको प्रतीक्षामा मार्केट चाहिँ देखिन्छ। र अहिलेसम्मलाई हेर्ने हो भने हामीले के देख्न सक्छौँ त भन्दाखेरि जबसम्म यो पहिलाको लो 2660लाई चाहिँ मार्केटले ब्रेकडाउन गर्दैन तबसम्म हामी हायर लोमै हुनेछौँ र त्यस पछाडि मार्केट माथि नै जानका लागि चाहिँ तयारीमा छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तो डराउनु पर्ने कुरा चाहिँ मार्केटमा केही पनि छैन। हामी ओभरअल ट्रेन्ड हेर्दाखेरि चाहिँ पोजिटिभ नै मार्केटको देखिन्छ है। अब इएमएबाट हेर्नुहुन्छ भने, मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने 50 दिनको मुभिङ एभरेजभन्दा केही तल आएको छ होइन। अब हामीले स्पष्ट हेर्नै पर्ने कुराहरू के छ, कतिमा सपोर्ट होला, यो सबै कुराहरू फेरि पनि हामी तपाईँहरूलाई चर्चा गर्नेछौँ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने अप्पर ब्यान्डलाई टच मात्रै गरेर त्यहाँबाट फर्किएको मार्केट हो होइन। एकदमै तल आयो भने हाम्रो सपोर्ट एरिया भनेको 2660 र 70को एरिया चाहिँ स्ट्रङली सपोर्ट एरिया हो। तर अहिलेलाई तपाईँले हामीले रिसेन्टली सपोर्ट हेर्नुहुन्छ भने यही 2690देखि 2700को जोन चाहिँ स्ट्रङली सपोर्ट एरियाको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन मार्केटमा। अब यो पीभन्दा तल आएर क्लोजिङ दिएको, पीलाई रेजिस्टेन्स बनाएको थियो, त्यस कारणले गर्दाखेरि अब आगामी दिनमा यदि पीलाई पनि ब्रेक गर्नुपर्ने हुन्छ र यो 2700लाई ब्रेक गरिसके पछाडि 2700लाई ब्रेक गरेपछि मार्केट अलिकति सस्टेन हुन सकेन त्यहाँनिर होइन। 2700भन्दा माथि नै सस्टेन हुन चाहिँ अलिकति गाह्रो मान्यो, किनभने त्यही बेलामा यता आन्दोलनहरूको कुरा अनि त्यही बेलामा यता गभर्नरमा नियुक्तिमा अलिकति तनावको अवस्था, त्यो कारणले गर्दाखेरि अलिकति कन्फ्युजन क्रिएट गर्यो मार्केटमा। तर पनि केही छैन, यसलाई हामीले एउटा खरिद अवसरकै रूपमा लिन सक्छौँ है। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि अब जस्तै म्याक्डीले हामीलाई पहिला बाई सिग्नल दिएको, त्यो बाई सिग्नल स्टिल भ्यालिड छ, सेल सिग्नल दिएको छैन, डराउनु पर्ने अवस्था यसमा पनि केही छैन। अब तपाईँले आरएसआईबाट हेर्नुहुन्छ भने नि आरएसआई 50को रेन्जभन्दा माथि नै छ भनेपछि आरएसआईबाट पनि हामी पोजिटिभै हुन सक्छौँ। ओभरअल ट्रेन्ड त्यस्तो मार्केटको बिग्रिसकेको, ल न अब एक्जिट गरेर बाहिर निस्कनुपर्छ भन्ने खालको सिचुएसन चाहिँ केही पनि छैन, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन मार्केटमा है। र तपाईँहरूले अलिकति धैर्यता लिन सक्नुहुन्छ भने यति बेला तपाईँहरूले बाई एकुमुलेसनै गर्ने जोन हो, त्यस कारणले गर्दा तपाईँले कन्फिडेन्सका साथ बाई एकुमुलेसन चाहिँ गर्दा राम्रै हुन्छ है। अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँलाई बताउँछु, त्योभन्दा अगाडि हाम्रो एउटा सामान्य सूचना क्लास र ग्रुपको बारेमा थोरै जानकारी दिन्छु म। हाम्रो क्लास बेलुकाबाट रनिङ भइराखेको छ, तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो वाट्सएप नम्बरमा म्यासेज गरेर तपाईँहरू जोडिनुहोला। अनलाइन क्लास जुमबाट हुन्छ बेलुका 8 बजे नेपाली टाइम अनुसार त्यहाँ हुन्छ र क्लास जोइन हुने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ। र मेरो पर्सनल फेसबुकमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। यदि तपाईँ थप इन्फर्मेसन लिन चाहनुहुन्छ पर्सनल्ली मसँग भने मेरो नाम सङ्कल्प ढकाल, तपाईँले यसमा चाहिँ फलो गरेर म्यासेजहरू चाहिँ गर्न सक्नुहुन्छ है। अब फर्दर इन्फर्मेसनतिरै लागौँ। के भइराखेको छ त भन्दाखेरि यो पहिला जुन यो ट्रेन्ड लाइन मैले अहिलेसम्म यसलाई हटाएको छैन, किन त भन्दाखेरि यसलाई चाहिँ पहिला एकदमै राम्रो सपोर्ट लिएको, अहिले पनि यो फर्केर आउँदा यहाँनिर चाहिँ सपोर्ट लिन सक्छ है। यो 2680लाई मैले त्यही भएर भनेको। पहिलो सामान्य सपोर्ट त हामीले यही मैले हिजो निको भिडियोमा पनि मैले तपाईँहरूलाई बताएको थिएँ, हाम्रो 2700देखि 2690देखि 2700को जोन यो एरियालाई चाहिँ हामीले उसको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ है। यहाँनिर हेर्नुपर्ने हुन्छ, हामीले यो एरियालाई नै हेर्नुपर्ने हुन्छ। 2690देखि 2700को एरिया नै हाम्रो अहिलेको लागि तत्कालको सपोर्ट हुन्छ र त्यहाँबाट पनि ऱ्यापिडली डाउनफल आयो भने बल्ल 2660तिर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ सपोर्टको लागि है। त्यस कारणले गर्दा अहिलेसम्म जबसम्म मार्केटले के बनाएको छ त भन्दाखेरि यो हाई बनायो होइन, क्लोजिङ बेसिसमा यहाँ हाई बनायो, यहाँ लो बनायो, यहाँ हाई बनायो। जबसम्म यसले यो लोलाई ब्रेक गरेर है, यो लोलाई ब्रेक गरेर तल आउँदैन तबसम्म हामी चाहिँ केमा छौँ, हायर हाईकै श्रृङ्खलामा हुनेछौँ। त्यस कारणले गर्दाखेरि यो तल आएको जुन गिरावट अहिले दिइराखेको छ यसलाई हामीले एउटा किन्ने अपर्च्युनिटीको रूपमा है, बाई अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ। र अझै पनि हाम्रो टार्गेट भनेको लगभग यहाँबाट जिगज्याग पोजिसनमै अगाडि बढ्यो भने पनि हामीले 2800सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ। पहिला सुरुमा यसले के गर्नु पर्यो त भन्दाखेरि यो 2700 भन्दा माथि सस्टेन हुनु पर्यो होइन। 2700 भन्दा माथि सस्टेन हुन्छ भने त्यस पछाडिको टार्गेट भनेको हामीले 2800लाई राख्न सक्छौँ। ओभरअलमा मार्केट ठिकै छ है, ठिकै छ। नेप्सेबाट हेर्नुहुन्छ भने डराइहाल्नु पर्ने अवस्था छैन। अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ मार्केटले किन्ने अवसरकै रूपमा हामीलाई दिएको छ। जबसम्म यसले 2660को रेन्जलाई ब्रेकडाउन गरेर तल आउँदैन तबसम्म हामी चाहिँ वेट नै गर्नुपर्ने हुन्छ, धैर्यता गर्नुपर्ने हुन्छ। एभरेज गर्न सक्नुहुन्छ तपाईँले माथितिर किनेको स्टकहरूमा र नयाँ किन्ने साथीहरूले पनि बाई एकुमुलेसन चाहिँ यो रेन्जमा चाहिँ गर्न सकिन्छ है। ओभरअलमा हामी ठिकठाकै पोजिसनमा छौँ। अब म सेक्टरको पनि सामान्य एनालाइसिस गर्छु र त्यस पछाडि तपाईँहरूले जुन भिडियोमा कमेन्ट्सहरू गर्नुभएको छ तपाईँहरूको कमेन्ट्सको रिप्लाई पनि म गर्नेछु। र तपाईँहरूको पनि अरू साथीहरू, नयाँ साथीहरू जुन भर्खरै मात्र आउनुभएको छ तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र हेर्दै हुनुहुन्छ भने तपाईँले के हेर्दै अब कमेन्टको रिप्लाईहरू हेर्दै हुनुहुन्छ भने वाचिङ लेख्न सक्नुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरूले कमेन्ट पनि गर्न नछुटाउनु होला है त। र अब म सामान्य सेक्टरहरूको कुराहरू गर्छु। आज अलिकति पोजिटिभ भएको सेक्टर हाइड्रो पावर सेक्टर अलि बढी बढेको अरूभन्दा हाइड्रो पावरलाई एकचोटि हेरौँ है त। हाइड्रोमा के छ, हाइड्रो पावर सेक्टरमा हेरौँ। हाइड्रो पावरमा बिस्तारै पोजिटिभकै माहौल छ, हायर हाईमै छ तपाईँले हेर्नुहुन्छ भने होइन। यसले चेन्ज अफ क्यारेक्टर दिइसकेको हो होइन। लगभग यो रेन्जभन्दा माथि गएर फेरि एउटा रिटेस्ट गरेर माथि जान्छ भने हाइड्रो पावर सेक्टरमा राम्रै खालको मोमेन्टम चाहिँ देखिएको छ है। हाइड्रो पावरले जबसम्म यसले यो 20 दिनको यामेलाई ब्रेकडाउन गर्दैन भने तबसम्म हामी चाहिँ पोजिटिभै हुन सक्छौँ। हाइड्रो पावरमा त्यस्तो डराउनु पर्ने कुरा केही छैन। भोल्युमहरू पनि तपाईँले अहिले लास्ट टाइमको भोल्युमहरू हेर्नुहुन्छ भने हाइड्रोमा भोल्युमहरू पनि राम्रो आइराखेको छ र मिड क्याप हाइड्रोहरू विशेष गरेर अहिले धेरै चलेको छ। लो क्यापभन्दा पनि मिड क्याप हाइड्रोहरू चाहिँ विशेष चलेको छ। तपाईँहरूले हाइड्रो पावर सेक्टरलाई पनि ट्रेडिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। र अब यसले पीको लेभल यो छ होइन, लगभग 3611को रेन्जमा छ। यसलाई ब्रेक गरेर माथि जान्छ भने अभियसली हाइड्रोमा चाहिँ एउटा राम्रो खालको र्याली चाहिँ हाइड्रोले दिन सक्छ। यसमा नि स्पष्ट रूपमा चेन्ज अफ क्यारेक्टर दिइसकेको छ, फेरि पनि रिटेस्ट गर्छ भने पनि त्यसलाई हामीले किन्ने अवसरको रूपमा लिन सक्छौँ है। अब त्यस्तै अर्को सेक्टर आज अलिकति पोजिटिभ भएको सेक्टरहरूलाई नै मैले फोकस गरेको छु। इन्भेस्टमेन्ट सेक्टरलाई पनि हेरौँ है त। इन्भेस्टमेन्ट सेक्टरमा पनि केही पोजिटिभ नै देखिएको छ। इन्भेस्टमेन्ट सेक्टर माथिल्लो रेन्जमा आएर यो रेन्ज भनेको मैले पहिला पनि तपाईँहरूलाई बताएको थिएँ, यो रेन्जबाट चाहिँ केही सामान्य प्रफिट बुक चाहिँ आउन सक्छ है, सेलिङ आउन सक्छ भनेको थिएँ। बारम्बार यहाँ गए पछाडि यो रेन्जलाई ब्रेक गर्नलाई इन्भेस्टमेन्ट सेक्टरमा केही यहाँनिर एक्सर्साइज चाहिँ गर्नै पर्ने हुन्छ यसले होइन। अब अहिलेसम्म त एकदमै राम्रो हायर हाईमै छ होइन स्पष्ट रूपमा। अब यहाँबाट केही लो बनाइहाल्यो र यहाँनिर अलिकति इनर्जी एब्जर्ब पावर सक सञ्चित गरेर जान्छ भने चाहिँ त्यस पछाडि यसले यो रेन्जलाई ब्रेक गर्न सक्छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रो बुलिस र्यालीमा छ, भोल्युमहरू राम्रो आएको छ। तपाईँहरूले हेर्नुहुन्छ भने झन् माथिल्लो रेन्जमा भोल्युमहरू राम्रो आएको छ। तपाईँहरूले घटेको बेलामा यदि किन्न चाहनुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टर एउटा राम्रो सेक्टर हुनसक्छ। अब इन्भेस्टमेन्टमा अब धेरै स्टकहरू पनि छैन, आज लगभग दुईवटा चाहिँ पोजिटिभै भएको रहेछ, एचआइडिसिएल र एनआरएन होइन, सामान्य अङ्कले भए पनि पोजिटिभ नै भएको छ। अब पाँचवटा अलिकति केही करेक्सन देखिएको छ, त करेक्सन पनि सामान्य 2-4 अङ्क 5-7 अङ्कको त्यस्तो त्यस्तो खालको करेक्सन छ। यो करेक्सनलाई तपाईँले के गर्न सक्नुहुन्छ भन्दा किन्ने अवसरको रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। इन्भेस्टमेन्ट सेक्टर राम्रै देखिएको छ, अहिले हेर्दाखेरि ओभरअल ट्रेन्ड चाहिँ एकदमै राम्रो देखिन्छ है। अब डेभलपमेन्ट ब्याङ्क पनि आज अलिकति ग्रिनै देखिएको रहेछ, त्यसलाई पनि एकचोटि वाच गरौँ होइन, डेभलपमेन्ट ब्याङ्कलाई। अब डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँले हेर्नुहुन्छ भने स्पष्ट चेन्ज अफ क्यारेक्टर दिइसकेर होइन हायर लोकै श्रृङ्खलामा छ होइन। यहाँबाट केही सामान्य आउँछ, यहाँसम्मको रिटेस्ट लिन्छ भने पनि 5500 5550को रिटेस्ट लिन्छ भने पनि अनि त्यस पछाडि फेरि माथितिरको टार्गेटहरू चाहिँ तपाईँले डेभलपमेन्ट ब्याङ्कमा राख्न सक्नुहुन्छ है। त्यस कारणले अहिलेलाई चाहिँ डेभलपमेन्ट ब्याङ्क पनि तपाईँहरूले विशेष गरेर फेरि डेभलपमेन्ट ब्याङ्कमा अलिकति लो क्यापहरू एकदमै चलिराखेको छ, 4-5वटा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ अलिकति बढी चढेको देखिन्छ। तर पनि अरूमा पनि तपाईँले एउटा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर बढ्दाखेरि हाई क्याप भए पनि अलि लो प्राइसबाट तपाईँले एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कमा है। ल हेर्नुहोस् है, अब जस्तै आज 5वटा डेभलपमेन्ट ब्याङ्क चाहिँ बढेको देखियो होइन। अब सियुआरबिएल 7%ले बढ्यो, 7.8%ले, एसएपिडिबिएल 2%ले, सिन्धुमा सामान्य छ, जिआरडिबिएल अनि केएसबिबिएलमा छ भने अब 10वटामा चाहिँ केही अलिकति करेक्सन देखिन्छ, सामान्य करेक्सन। प्राइसको हिसाबले हेर्नुहुन्छ भने सबैभन्दा लो प्राइसमा चाहिँ जेबिबिएल छ, एमएनबिबिएल छ, यिनीहरूको रिपोर्टहरू चाहिँ मुक्तिनाथहरूको यिनीहरूको रिपोर्ट चाहिँ राम्रै आएको छ। बिस्तारै यिनीहरूको पनि पालो आउँछ, तर अहिलेलाई चाहिँ के भयो त भन्दाखेरि अलिकति लो क्यापहरू चलेको कारणले गर्दा हाई क्याप चाहिँ अलि नचलेको अवस्था चाहिँ देखिन्छ डेभलपमेन्ट ब्याङ्क है। अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु, जुन तपाईँले हिजोको दिनमा गर्नुभएको कमेन्ट छ त्यसको रिप्लाई गर्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ, तपाईँहरूको कमेन्टको रिप्लाई सुन्दै हुनुहुन्छ भने लिसनिङ अथवा वाचिङ भनेर चाहिँ लेख्न सक्नुहुन्छ है। रोहनजीले लभ लभ लेख्नुभएको छ, thank you so much. Dhiraj अधिकारीजीले बिएचएल भन्नुभएको छ, बिएचएल हेरौँ है त, बिएचएल। अब बिएचएलमा अहिले सप्लाई चलिराखेको छ, तपाईँहरूलाई मैले बारम्बार भन्दैछु, अहिले यो सप्लाई चलेको बेलामा तपाईँहरूले नयाँ किन्नुलाई चाहिँ अलिकति रिस्क मानिन्छ होइन, किनभने अहिले यहाँ प्रमोटरहरूको एकदमै ठुलो सप्लाई छ। त्यस कारणले गर्दा यो सप्लाई अझै पनि केही समय लाग्न सक्छ मार्केटले पचाउनलाई, नयाँ किन्नलाई अहिले धैर्यता लिनु होला है। धनीराजले एचएलआई पनि भन्नुभएको रहेछ, एचएलआई पनि हेरौँ है त, एचएलआई। अब एचएलआई अहिले साइडवेज प्याटर्नमा छ होइन, साइडवेज प्याटर्नमा रहेको छ एचएलआई। अब यो जोनमा भनेको तपाईँले अलिअलि एभरेज गर्न सक्नुहुन्छ, 423को रेन्जमा छ एचएलआई। यहाँबाट बढेर जान्छ भने पहिलो टार्गेट भनेको 450 र त्यस पछाडिको टार्गेट भनेको 470-75को तपाईँले राख्न सक्नुहुन्छ। पुन पलपलेजीले वाचिङ भन्नुभएको छ, thank you so much. Okay ल, केशव अधिकारीजीले सिएलआई भन्नुभएको छ है, सिएलआई। र तपाईँहरूले कमेन्ट गर्ने साथीहरूले त अब यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, तपाईँहरूको सबैको मैले कमेन्टको रिप्लाई गर्ने प्रयास गर्नेछु है साथीहरू। अब सिएलआई पनि अहिले तल्लो रेन्जमा आएर लगभग 500को जोनमा 500को रेन्जमा आएर अलिकति साइडवेज बसेको छ होइन, साइडवेजमा बसेको छ। त्यो कारणले गर्दा अब तत्कालको यसको टार्गेट तपाईँले हेर्नुहुन्छ भने फर्स्ट सेलिङ टार्गेट भनेको 530सम्मको तपाईँले राख्न सक्नुहुन्छ। अब माथि किनेको एभरेज गर्नुहुन्छ भने ठिक छ, नयाँ किन्नलाई अहिले वेटै गर्दा राम्रो है। जगदीशजीले thanks भन्नुभएको छ, welcome छ जगदीशजी। कपिल पोखरेलजीले न्यादी 41ले सेलिङ दिएर हैरान पार्यो, अब कति होल्डिङ 41को हेर्नु न गुरु भन्नुभएको छ। अब न्यादीलाई एकचोटि हेरौँ है त। न्यादीमा अहिले अलिकति सप्लाई चलिराखेकै छ होइन, अलिकति बढ्न खोजेको थियो न्यादी, फेरि पनि यो लगभग यो एरिया 550लाई चाहिँ यसले सपोर्ट लिएको छ। स्टिल हेरौँ, यो 550लाई पनि ब्रेकडाउन गर्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, स्टप लस गरेर फेरि तल किन्न पनि सक्नुहुन्छ होइन। त्यस कारणले गर्दा तपाईँहरूले स्टप लस गर्न डराउनु चाहिँ हुँदैन होइन। तपाईँले यसलाई नै ब्रेकडाउन गरेर तल आउँछ भने केही स्टप लसको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र बढ्दै जाँदा चाहिँ 645सम्मको टार्गेट चाहिँ न्यादीमा राख्न सकिन्छ है। मङ्गलजीले लेख्नु भएको छ I am watching this video भन्नुभएको छ, thank you so much. Pratibha पाण्डेजीले इडिबिएलको exit भन्नुभएको छ, इडिबिएल है, इडिबिएल। अब इडिबिएलमा पनि अहिले लगभग डाउनवार्डमै देखिएको छ होइन, लोवर हाई लोवर लो नै देखिएको छ। अब हामीले सपोर्ट एरिया नै हेर्ने हो, 610को यसको सपोर्ट एरिया हो। 610सम्म अहिलेसम्म होल्डिङमा हुनुहुन्छ, 610लाई सपोर्टको रूपमा हेर्नुहोस्। त्यहाँभन्दा पनि तल आउँछ 610 अथवा लगभग 600को रेन्जभन्दा पनि तल आउन खोज्यो भने चाहिँ तपाईँले स्टप लसको साइडबाट हेर्नुहोस्। अब बढ्दै जाँदा तपाईँको अबको सेल टार्गेट हेर्नुहुन्छ भने फर्स्ट सेलिङ टार्गेट भनेको 670, तपाईँले एक्जिट भन्नुभएको छ, फर्स्ट टार्गेट भनेको 670लाई हेर्न सकिन्छ है। कमल ढुङ्गानाजीले एचआरएल भन्नुभएको छ, एचआरएल हेरौँ है त, एचआरएल। अब एचआरएलमा पनि केही लगभग हाम्रो हजारको लगभग यो स्टप लस पोइन्ट थियो, त्यसलाई ब्रेकडाउन गरेको छ भनेपछि अब तपाईँले सर्ट टर्ममा लिएको छ भने केही स्टप लस गर्ने तलतिर फेरि किन्न सक्नुहुन्छ, अहिले तत्काललाई है तलतिर चाहिँ किन्न सक्नुहुन्छ। अहिले नयाँ किन्न खोज्दै हुनुहुन्छ भने अहिले वेट नै गर्दा राम्रो है। उहाँले अर्को वरुण पनि भन्नुभएको छ, वरुणलाई पनि हेरौँ है। अरू साथीहरूको पनि केही कमेन्ट छ भने कमेन्ट गर्नु है साथीहरू। अनि हेर्दै हुनुहुन्छ भने तपाईँहरूले कमेन्टको रिप्लाई कृपया वाचिङ भनेर लेख्नुहोला। अब वरुणमा पनि हायर हाईकै श्रृङ्खलामा छ वरुण होइन, एकदमै स्पष्ट रूपमा तपाईँले यसले चाहिँ के बनाएको छ भन्दाखेरि एकदम मजाको हायर हाई बनाइराखेको छ, एकदम बुलिस ट्रेन्डमा देखिएको छ होइन। तत्कालको टार्गेट भनेको त 580 हो है। अबको तत्कालको टार्गेट भनेको वरुणमा तपाईँले 580लाई चाहिँ राख्न सक्नुहुन्छ है। भोल्युमहरू पनि बढिराखेको छ, राम्रै बुलिस ट्रेन्डमा छ, त्यस कारणले अहिले होल्ड गर्दा राम्रो है। देवेन्द्र गिरिजीले अप्पर हेरिदिनु भन्नुभएको छ, अप्पर हेरौँ है त। अप्पर त अब खासै चल्न सकेको छैन अहिले, एकदमै हाई क्याप सेक्टर भयो यो होइन, त्यस कारणले गर्दा अहिले 200को रेन्जमा छ। एकदमै बढेर जान्छ भने 225-30को रेन्ज चाहिँ तपाईँले सेलको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अब तपाईँले सेलिङ टार्गेट चाहिँ 230सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। ओके, पुन पल्पलीजीले सर एमकेसिएलको सेल टार्गेट भन्नुभएको छ, एमकेसिएल है। एमकेसिएलमा पनि मुक्तिनाथ कृषि कम्पनीमा पनि तपाईँको अबको तपाईँले टार्गेट हेर्नुहुन्छ भने चाहिँ अब यसको अबको फर्स्ट सेलिङ टार्गेट हेर्नुहुन्छ भने 1730सम्मको टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 1850सम्मको राख्न सकिन्छ मुक्तिनाथ कृषि कम्पनीलाई है त। आजको मूल्यमा प्रभु किन्नु कस्तो होला भन्नुभएको छ। मिड टर्म लङ टर्मको लागि राम केसीजीले लेख्नु भएको छ, मिड टर्म लङ टर्मको लागि किन्ने हो भने तपाईँले किन्दा हुन्छ है। अर्को पनि एसआरएलआई पनि भन्नुभएको छ, एसआरएलआई। अब एसआरएलआईमा पनि अहिले हेर्नुहुन्छ भने अहिले साइडवेजमा देखिएको छ, तल्लो रेन्जमा होइन, तल्लो रेन्जमा साइडवेज छ। तपाईँले यो बेलामा भनेको अलिअलि थप्न किन्न चाहनेले यो रेन्ज चाहिँ एकदमै राम्रो रेन्ज हो है, त्यसमा दुई मात्रै छैन। तपाईँले बाई एकुमुलेसन गर्न चाहनुहुन्छ भने यो रेन्ज, यो जोन चाहिँ एकदमै राम्रो जोन हो है। र तपाईँको सेलिङ टार्गेट हेर्नुहुन्छ भने लगभग 460सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। र अर्को मैले सामान्य सूचना पनि के दिन्छु भने साथीहरू, तपाईँहरूलाई यो एनालाइसिसकै आधारमा कुनै स्टक बाहिर सेलका लागि यो रेकमेन्ड चाहिँ होइन फेरि है। तपाईँहरूलाई यो टेक्निकल रूपमा के देखिएको छ, सपोर्ट रेजिस्टेन्सहरू के छ, त्यसको आधारमा मैले तपाईँहरूलाई एनालाइसिस बताएको हुन्छु। किनभने यो रिस्कको क्षेत्र हो, तपाईँहरूले आफ्नै रिस्क लिन सक्ने क्षमताको आधारमा मात्र बाहिर सेल डिसिजन चाहिँ लिने हो है। केशव महर्जनजीले एनजिपिएल भन्नुभएको छ है, एनजिपिएल। अब एनजिपिएलमा राम्रै अब प्रिभियस हाईलाई पनि ब्रेक गरेको छ आज होइन, हायर हाई बनाइराखेको छ एनजिपिएलले भनेपछि एनजिपिएलमा राम्रो मोमेन्टम चाहिँ देखिएको छ है। एनजिपिएलमा यसले प्रिभियस हाईलाई पनि ब्रेक गरेर बसेको छ। अब तपाईँले के गर्ने त भन्दाखेरि माथि माथि जाँदै गर्दा तपाईँले के गर्ने त भन्दा अब स्टप लस राख्ने है। स्टप लस कहाँ राख्ने त भन्दाखेरि 335मा राख्ने, 335 भन्दा तल नआउने बेलासम्म माथि जाँदाखेरि चाहिँ वेट नै गर्ने है। यदि फर्दर फेरि भोलि पर्सि नै ऱ्यापिडली 335 30 भन्दा तलतिर लाग्छ भने चाहिँ प्रफिट बुकको साइडबाट हेर्ने है, किनभने यसरी ऱ्यापिडली बढेको स्टकहरूमा चाहिँ तपाईँले एकदम केयरफुल्ली वाच गर्नुपर्ने हुन्छ। ल, सिन्धुलाई लङ टर्म राखेर राइट खाँदा कस्तो होला भन्नुभएको छ। अब राइट खानाले यति महँगोमा किनेरै राइट खान त तपाईँले किन आत्तिनु पर्यो र होइन? राइट खाने राइट आउनलाई धेरै समय लाग्छ साथीहरू होइन। रमेश नेउपानेजी, अब त्यस कारणले गर्दा राइटै खानालाई अहिले नै किनेर यो अलिक एज अ होलमा हेर्दाखेरि प्राइस नै हाई नै छ नि त, 1000-1100 भनेको सिन्धुको लागि। त्यस कारणले गर्दा अहिले नै किनेर तपाईँले राइट खानालाई वेट गर्नु चाहिँ त्यति बुद्धिमानी नहोला कि है। प्रदीप शर्माजीले गुड इभिनिङ सर, एनआरएमको टेक्निकल एनालाइसिस भन्नुभएको छ। एनआरएम, अब एनआरएमको हेर्नुहुन्छ भने अहिले 473को रेन्जमा छ एनआरएम होइन। अब यदि बढ्दै जाने हो भने 520सम्मको यसको टार्गेट राख्न सक्नुहुन्छ। घट्यो र तपाईँले एभरेज गर्न चाहनुहुन्छ भने 450को एरियातिर यदि पाउनुहुन्छ भने तपाईँले एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। ल अर्को साथीले प्रदीप शर्माजीले वाचिङ भन्नुभएको छ, thank you so much. Dilip लामाजीले पनि वाचिङ भन्नुभएको छ। ध्रुव जोशीजीले सर नमस्कार, अप्पर हेवा बाई भन्नुभएको छ। युएचई तपाईँहरूले स्टकको नाम भन्दा पुरै नाम लेख्नु पर्दैन, सर्टकटमा त्यसको सर्टकट नाम लेख्नु होला। अप्पर हेवा बाई भन्नुभएको छ, बाईको लागि अहिले नाच्दिनँ किनभने प्योरली यो डाउन ट्रेन्डमा देखिएको छ, लोवर हाई लोवर लो बनाइरहेको छ हेर्नु नै होइन। जबसम्म यसले चेन्ज अफ क्यारेक्टर दिँदैन तबसम्म किन्नु चाहिँ यस्तो बेलामा नातिँदै राम्रो हुन्छ है। अब यसको सपोर्ट एरिया भनेको एउटा 630 हो होइन। अब यो 630बाट यदि फर्किन्छ भने चाहिँ बल्ल तपाईँले बाईको लागि हेर्नु होला, अहिलेलाई वेटै गर्दा राम्रो है। ओम थापाजीले सिजिएच टेक्निकल हेरिदिनु भन्नुभएको छ। सिजिएच अब सिजिएचमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 872को रेन्जमा छ सिजिएच होइन। अब अहिले चाहिँ तत्काललाई हेर्दाखेरि ट्रेन्ड चाहिँ डाउनवार्डमै देखिएको छ है। अब यहाँबाट बिस्तारै बढ्दै जाने र अब तपाईँले सेल टार्गेट खोजिराख्नु भएको छ भने 900 चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईँले सिजिएचमा राख्न सक्नुहुन्छ है। एसएनके रेसिपीजीले वाचिङ भन्नुभएको छ, thank you so much. Dinesh रिमालजीले NBL sale target भन्नुभएको छ। एनबिएलले अहिले क्वार्टरली रिपोर्टहरू चाहिँ राम्रो निकालेको कारणले गर्दा हिजो त एकदमै राम्रो यसले हाई बनाएको थियो, त्यहाँ ठ्याक्कै त्यही हाईमा तपाईँले अलिकति प्रफिट बुक गर्नु पाएको भए राम्रो हुन्थ्यो। 275सम्मको तत्काललाई सेल टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है नेपाल ब्याङ्कको। यसले थर्ड क्वार्टर रिपोर्ट चाहिँ राम्रो निकालेको छ होइन अहिले चाहिँ, त्यस कारणले गर्दा केही बढेको अवस्थामा चाहिँ तपाईँले सर्ट टर्मको लागि लिएको हो भने चाहिँ प्रफिट बुकको साइडबाट गर्दा राम्रो हुँदैछ है। प्रदीप शर्माजीले हेर्दैछु सर एचडिएचपिसी बाई 218 भन्नुभएको छ। एचडिएचपिसी, अब एचडिएचपिसी 218मा तपाईँले बाई गर्नुभएको छ भने अबको टार्गेट भनेको त्यही 230सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। यसमा पनि अलिकति सप्लाई धेरै छ एचडिएचपिसीमा, त्यो कारणले गर्दाखेरि चाहिँ धेरै माथिको टार्गेट होइन कि अब ठिकै 230सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। कुँवर प्रकाशजीले लेख्नुहुन्छ सर एनएफएस 800को डब्लुएसिसी छ, होल्ड कि सेल गरौँ अनि अरू बाई गर्नलाई प्लिज सल्लाह दिनुहोला भन्नुभएको छ। अब एनएफएस त अहिले तत्काल मोमेन्टम देखिएको छैन फाइनेन्समा है, एनएफएसमा पनि त्यति धेरै मोमेन्टम देखिएको छैन, हेर्नुहुन्छ भने अहिले तल्लो रेन्जमै साइडवेज बसिराखेको छ। त्यस कारणले केही बढेको बेलामा तपाईँले सेल गरेर अर्को नेक्स्ट सेक्टरमा अथवा अर्को मोमेन्टम भएको सेक्टरहरूमा चाहिँ तपाईँ सिफ्ट हुँदा पनि राम्रै होला मेरो विचारमा है। अर्को गणेश भट्टजीले युएसएचइसी भन्नुभएको छ है, युएसएचइसी अप्पर सोलुको है त। अब अप्पर सोलुमा पनि अहिले हेर्नुहुन्छ भने प्योरली डाउन ट्रेन्ड छ है, लोवर हाई लोवर लो नै छ हेर्नुहोस् होइन, प्योरली डाउन ट्रेन्डमै देखिएको छ है होइन, lower high lower low lower high lower लोमै छ। त्यस कारणले गर्दा यस्तो बेलामा चाहिँ नयाँ किन्नु चाहिँ अलिकति जोखिम हुन्छ, वेट गर्नु होला नयाँ किन्नको लागि है। यदि बढेको बेलामा तपाईँसँग होल्डिङमा हुनुहुन्छ भने बढेको बेलालाई लगभग अब बढ्यो भने चाहिँ 570लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अप्पर भन्नुभएको छ राजेन्द्रजीले, अप्पर मैले अघि नै हेरिसकेँ। विष्णु कुस्मेजीले लेख्नुभएको छ एचपिपिएल के गर्ने होल्ड कि सेल भन्नुभएको छ। एचपिपिएल। अरू साथीहरूको पनि कमेन्ट छ भने कमेन्ट गर्दै जानुहोला र तपाईँहरूले हेर्दै हुनुहुन्छ तपाईँहरूले मैले गरेको कमेन्टको तपाईँको कमेन्टको रिप्लाई भने वाचिङ पनि लेख्नुहोला है। एचपिपिएललाई मैले हिजो पनि भनेको थिएँ, यसलाई तपाईँले विशेष गरेर यसमा बुझ्नै पर्ने कुरा के त भन्दाखेरि तपाईँले स्टप लस चाहिँ हेर्नुपर्ने हुन्छ, यो स्टप लस है। अब यो स्टप लस पोइन्टलाई लगभग अब 580लाई स्टप लस राख्नुहोस्, त्योभन्दा पनि तल आउँछ भने तपाईँले एक्जिटको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। र सेलिङ टार्गेट भनेको तपाईँको 670 फर्स्ट सेलिङ टार्गेट तपाईँको राख्न सक्नुहुन्छ। महेश अर्यालजीले हेर्दैछु सर कतारबाट भन्नुभएको छ, thank you so much. Watching भन्नुभएको छ गणेश भट्टजीले, thank you. Dilip लामाजीले सर नमस्कार, एनएसडिएलको सेल भन्नुभएको छ, एनएसडिएल है। अब एनएसडिएल आज चाहिँ राम्रो बढेको छ, लगभग 9.7 ले बढेको छ होइन, एनएसडिएल राम्रो बढेर गएको छ। अब यसरी बढ्दै जाँदा अब यसको सेल टार्गेट तपाईँले राख्ने हो भने अब एउटा राम्रो मोमेन्टम चाहिँ दिएको छ। अबको फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 900 प्लस 910सम्मको पहिलो सेलिङ टार्गेट चाहिँ 910 र त्यस पछाडिको टार्गेट भनेको लगभग तपाईँले 950को सेकेन्ड टार्गेट चाहिँ राख्न सक्नुहुन्छ एनएसडिएलमा है। नवराज खनालजीले I'm watching ALBSL भन्नुभएको छ, एएलबिएसएल है। अब एएलबिएसएल पनि अहिलेलाई साइडवेजमा छ होइन, तल्लो रेन्जमै छ। तपाईँले अलिअलि थप्नको लागि 800को रेन्ज एकदमै राम्रो हो। अब बढ्दै गयो भने अबको टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट भनेको 870लाई तपाईँले हेर्न सक्नुहुन्छ है। 870लाई फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। ज्योति थापाजीले नमस्कार सर भन्नुभएको छ, thank you so much. Dhanendra लिम्बुजीले sir एसआरएलआईको target भनिदिनु, एसआरएलआईको भन्नुभएको छ, एसआरएलआई। अब एसआरएलआईमा अहिले हेर्नुहुन्छ भने सपोर्ट एरियाबाट बिस्तारै बढ्न खोजेको छ होइन। अब बढ्छ भने अबको पहिलो टार्गेट भनेको 430, फर्स्ट सेलिङ टार्गेट 430 र त्यस पछाडिको टार्गेट भनेको 450सम्मको राख्न सक्नुहुन्छ है। एचआरएल भन्नुभएको छ हरि पौडेलजीले, मैले भनिसकेँ। अर्को साथीले वाचिङ भन्नुभएको छ, watching thank you so much है। सर्वोत्तम कुनै त स्टिक भनिदिनु न भन्नुभएको छ, सर्वोत्तम भन्नुभएको छ, ए सर्वोत्तम, सर्वोत्तम ठिकै छ। अहिले यो पीको लेभललाई पनि ब्रेक गरेर माथि गएको छ। अबको टार्गेट भनेको लगभग 900सम्म है, 900 फर्स्ट सेलिङ टार्गेट, त्यस पछाडिको टार्गेट भनेको 920सम्मको राख्न सक्नुहुन्छ। सर्वोत्तमलाई अहिले होल्डै गर्दा राम्रो है। रञ्जित राणाजीले I'm watching भन्नुभएको छ, thank you so much. राघवजीले लेख्नुभएको छ युएमएचएल भन्नुभएको छ है, युएमएचएल। अब युएमएचएलमा राम्रै छ ट्रेन्ड, अप ट्रेन्डमै छ अहिले होइन, लगभग हायर हाईकै श्रृङ्खलामा छ, बिस्तारै माथितिर जान खोजिरहेको छ। अहिलेलाई तपाईँले युएमएचएललाई होल्ड गर्दै राम्रो हुन्छ है, होल्ड गर्दै राम्रो हुन्छ, अहिलेलाई मजाले होल्ड गर्नु होला है। चेतनजीले लेख्नु भएको छ टिभिसिएल भन्नुभएको छ है, टिभिसिएल है। टिभिसिएलमा अहिले अलिकति डाउनवार्डमै देखिएको छ, त्यस कारणले नयाँ किन्नलाई वेट गर्नु होला। मैले हिजो पनि भनेको थिएँ 550-60को जोन चाहिँ तपाईँले प्रफिट बुकको लागि हेर्नुहोला भनेर भनेको थिएँ होइन। अझै तल आउँछ भने यसको 500 चाहिँ बल्ल सपोर्ट एरिया हो, त्यस कारणले नयाँ किन्नलाई वेट गरेर अब बढेको बेलालाई केही प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। सरस्वती पाण्डेजीले वाचिङ सर भन्नुभएको छ, thank you so much. Rabin महर्जनजीले एचआइडिसिएलको भनिदिनु भन्नुभएको छ, एचआइडिसिएल हेरौँ है त। अब एचआइडिसिएलमा पनि प्रिभियस हाईहरूलाई ब्रेक गरेर नयाँ हाईहरू बनाउँदैछ। एचआइडिसिएलमा राम्रो खालको मोमेन्टम छ। अब तत्कालको यसको सेलिङ टार्गेट भनेको 350सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ, अहिलेलाई होल्ड नै गर्नुहोला र तपाईँले स्टप लस राख्नुहोस्। यो एरिया लगभग 305 भन्दा तल नआउँदासम्म वेट गर्ने र अबको टार्गेट भनेको 350लाई एचआइडिसिएलमा राख्न सक्नुहुन्छ है। ल, एकराज काफ्लेजीले के लेख्नु भएको छ? एकराज काफ्ले एनजिपिएलको टार्गेट भन्नुभएको छ, एनजिपिएल है, एनजिपिएल। अब एनजिपिएलले अघि नै मैले भनिसकेँ, एनजिपिएलको लगभग तपाईँले अब अल टाइम प्रिभियस हाईहरूलाई ब्रेक गरेर गएको छ। तपाईँले 335मा चाहिँ स्टप लस राख्नुहोस्, त्यहाँभन्दा माथि रहँदासम्म वेट गर्नुहोस् है। हेलो, म लम्कीदेखि है भन्नुभएको छ सुरेशजीले, thank you so much. एस्ट्रोडिपजीले एसपिसी 610को बाई भन्नुभएको छ, एसपिसी अरू साथीहरूले पनि कमेन्टको रिप्लाई हेर्नु भएको छ भने वाचिङ भनेर लेख्नु होला। एसपिसी ठिकै छ तपाईँको, अब पोजिटिभ नै छ। तपाईँको फर्स्ट सेलिङ टार्गेट त यसले मिट गरेको छ, 565 हो यसको फर्स्ट सेलिङ टार्गेट होइन। र सेकेन्ड टार्गेट भनेको लगभग 600 सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। यसले राम्रै प्याटर्न बनाएको छ, डबल बटम होइन, एउटा डब्लु प्याटर्न चाहिँ बनाएर त्यसको ब्रेकआउट दिन खोज्दैछ। यसलाई यो लेभललाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ त्यस पछाडिको टार्गेट तपाईँले अलि माथितिरकै राख्न सक्नुहुन्छ। फर्स्ट सेलिङ टार्गेट 600 र त्यस पछाडिको सेकेन्ड टार्गेट भनेको 640 है। सर समाजमा रिस्क लिन मिल्छ कि नै यो बेला भन्नुभएको छ। अब समाज चाहिँ अलिकति मर्जरतिरको कुराहरू आइराखेको छ, त्यो कुराहरूलाई ख्याल गर्नु होला। त्यस्तो भयो भने कारोबारहरू रोक्का हुनसक्छ। त्यो कारणले गर्दाखेरि त्यस्तो स्टकमा भन्दा अरू स्टकहरू हेर्न सक्नुहुन्छ होइन, मेरो विचारमा त्यस्तो लाग्छ त मलाई। रेशेन्द्र शाहजीले सर निफ्राको वा 295 के लेखौँ भन्नुभएको छ। निफ्राको डब्लुएसिसी 995 के गर्दा ठिक होला भन्नुभएको छ निफ्राको है। अब निफ्रा तपाईँले माथि नै किन्नु भएको रहेछ। लगभग यसको फर्स्ट सेलिङ टार्गेट चाहिँ 300 थियो, मैले हिजो नै भनेको हो तपाईँहरूलाई होइन। 300 यसको फर्स्ट सेलिङ टार्गेट थियो, यो रेजिस्टेन्ट एरिया थियो, त्यहीँबाट रेजिस्टेन्ट लिएको छ। यदि यहाँबाट भोलि 300लाई ब्रेक गरेर माथि नै सस्टेन हुन्छ भने वेट गरेर तपाईँको टार्गेट भनेको 350को राख्नुहोस्, 350को राख्नुहोस्। यदि यहीँबाट फेरि थप करेक्सन जस्तो देख्नुहुन्छ भने तपाईँले केही प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। सर नमस्कार, हाथोइको बोनस सेयर किन्न अझै पनि एकाउन्टमा आउन ढिला हो कि मेरो नआएको भन्नुभएको छ। आउँछ, आत्तिनु पर्दैन साथीहरू है। सुरेश गिजीले एसएचपिसीको टार्गेट भन्नुभएको छ। एसएचपिसी, अब एसएचपिसीको टार्गेट त यसले फर्स्ट टार्गेट त मिट गरेको छ। एसएचपिसीले 530 यसको फर्स्ट सेलिङ टार्गेट ठ्याक्कै मिट गरेछ होइन। अब तपाईँले रिक्सै लिन्न म प्रफिट बुक गर्छु भन्ने भने यो रेन्जमा प्रफिट बुक गर्नुहोस्। धेरै समय पछाडि एसएचपिसीले आफ्नो यो लेभललाई ब्रेक गरेर के गरेको छ भन्दाखेरि माथितिर गएको छ। अबको टार्गेट भनेको, नेक्स्ट टार्गेट भनेको तपाईँले 580सम्मको राख्न सक्नुहुन्छ है। ल, कृष्ण प्रसाद पौडेलजीले राडी नबन्ने सर भन्नुभएको छ। आरएडिएचआई राडी, राडीमा पनि ठिक छ, हायर हाईकै सेन्टिमेन्टमा छ। अहिलेलाई वेटै गर्नुहोस् तपाईँहरूले, किनभने नयाँ नयाँ हाईहरू बनाइराखेको छ, राम्रो अपट्रेन्डतिर लागेको छ। अहिलेलाई तपाईँले होल्डै गर्दा राम्रो है। अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्दै जान सक्नुहुन्छ है। रिप्लाई आयो धन्यवाद भन्नुभएको छ, रिप्लाई आउँछ साथीहरू है। तपाईँहरूले कमेन्ट गर्नुभएको छ भने मैले अलिकति टाइम दिएर अलिकति भिडियो लामो भए पनि म तपाईँहरूको रिप्लाई गर्ने प्रयास गर्छु। दिलीप कुमारजीले I'm watching sir भन्नुभएको छ, thank you so much. Nirmal नेपालीले एसजिएससी भन्नुभएको छ है। एसजिएससी, एसजिएससी हेर्नुहुन्छ भने अहिले 500को रेन्जमा छ, लगभग 490 यसको सपोर्ट एरिया हो होइन। अब यो सपोर्ट एरियामा तपाईँले अलिकति एभरेज गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। सेलिङ टार्गेट भनेको लगभग 560सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। दनक केसीजीले एएचपिसी नबिल भन्नुभएको छ, एएचपिसी हेरौँ है। एएचपिसी पनि बिस्तारै अपट्रेन्डतिर लाग्दैछ होइन। अबको टार्गेट भनेको लगभग फर्स्ट सेलिङ टार्गेट भनेको एएचपिसीको 300 अनि सेकेन्ड टार्गेट भनेको तपाईँले 320, 320सम्मको राख्न सक्नुहुन्छ है साथी। प्रधानजीले लेख्नुभएको छ, गुरु तपाईँको क्लास लिएर आजसम्म नोक्सान कहिले भएन, धेरै आभारी छु, लर्न प्लिज भन्नुभएको छ। Thank you so much Pradhanji. Watching भन्नुभएको छ राजेन्द्रजीले, thank you so much. नियमित दर्शक हो है भन्नुभएको छ प्रेमराज पाण्डेजीले, thank you. Lokendra सिंहजीले एमइएल भन्नुभएको छ है, एमइएल। अब एमइएलमा पनि हेर्नुहुन्छ भने अहिले 315को रेन्जमा छ एमइएल होइन। अब यहाँबाट बढ्दै जाँदा अबको नेक्स्ट टार्गेट भनेको 330सम्म चाहिँ एमइएललाई तपाईँले सेलिङ टार्गेटको रूपमा राख्न सक्नुहुन्छ। सपोर्ट एरिया तपाईँले राख्ने भनेको लगभग 305को एरियालाई चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ राख्न सक्नुहुन्छ। हरि अधिकारीजीले वाचिङ भन्नुभएको छ, thank you.
एकजना साथीको नाम के हो अलि लामो रहेछ, नयाँ आइपिओहरू कहिले र कुन कुन आउँदैछ जानकारी पाउन भन्नुभएको छ। आउँदैछ नातिन तपाईँको मेरो सेयरमा आइहाल्छ। अहिले वैदेशिक रोजगारको लागि खोलेको छ, अब फेरि ट्रेड टावरको आउँदैछ। तपाईँहरू हाम्रो फेसबुक पेजमा तपाईँहरूले लाइक गर्नु न, त्यहाँनिर चाहिँ सबै कुराहरू अपडेट हुन्छ, तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। जितेन्द्र मगरजीले वाचिङ एनआइसिए भन्नुभएको छ, एनआइसिएसिया है। अब एनआइसिए अहिले थर्ड क्वार्टर रिपोर्ट चाहिँ अलिकति राम्रो निकालेन होइन, त्यस कारणले गर्दा अलिकति घट्दो क्रममा डाउन ट्रेन्डमा देखिएको छ। अब तपाईँले त्यही पनि लङ टर्मको लागि लिन्छु भन्यो भने 350को रेन्जतिर यदि पाउनुहुन्छ भने तपाईँले बाई एकुमुलेसन गरेर एभरेज गर्न सक्नुहुन्छ एनआइसिएसियालाई। पुष्पराज आचार्यजीले एसएमएचएल टार्गेट भन्नुभएको छ, एसएमएचएल है। अब एसएमएचएलको अबको टार्गेट हेर्नुहुन्छ भने अहिले कतिमा छ, 1054को रेन्जमा छ। यसले फर्स्ट सेलिङ टार्गेट त 1070को यसको होइन, लगभग आज लगभग यसले पुरा गर्न खोजेको छ, 1070 यसको फर्स्ट सेलिङ टार्गेट हो होइन। अब त्यस पछाडिको सेकेन्ड टार्गेट तपाईँले हेर्नुहुन्छ भने यसको चाहिँ अबको सेकेन्ड टार्गेट हेर्नुहुन्छ भने 1125सम्मको टार्गेट तपाईँले एसएमएचएललाई राख्न सक्नुहुन्छ। ल, बसन्त बस्नेतजीले एनजिपिएल भन्नुभएको छ है, एनजिपिएल। अब एनजिपिएलमा अघि नै मैले भनिहालेँ, यसले ब्रेकआउट दिएको छ, तपाईँले 335लाई स्टप लस राख्नुहोस्, त्यहाँभन्दा माथि हुँदासम्म तपाईँले होल्ड गर्दै राम्रो हुन्छ है त। यसरी तपाईँको मार्केट ओभरअलमा ठिकठाक छ, त्यस्तो डराइहाल्नु पर्ने अवस्था केही पनि छैन साथीहरू। त्यस्तो अवस्था आएछ भने म तपाईँहरूलाई त्यो कुराहरू पनि अपडेट गराउनेछु। र फेरि पनि म तपाईँलाई मेरो पर्सनल फेसबुकको बारेमा जानकारी दिन्छु। यसमा चाहिँ तपाईँहरू क्लास ग्रुपको बारेमा डिटेल जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरूले यसमा म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ। भिडियो अहिलेसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। Thank you.